कंग्रेस पदाधिकारीको बैठक जारी, राज्य व्यवस्था समितिको सभापति चयनका विषयमा छलफल हुने। हरितालिका तीजको अघिल्लो दिन आज दर खाएर मनाइँदै स्वास्थ्यलाई ध्यान दिएर दर खान चिकित्सकको सुझाव। हुथी लडाकु विरूद्ध यमनमा इजरायलको सैन्य कारवाही, 6 जनाको मृत्यु, 68 जना घाइते। र इंग्लिश प्रिमियर लीग फुटबलमा एभर्टनसँग ब्राइटन 2-0 गोल अन्तरले पराजित। स्पेनिस लालिगामा रियल मड्रिडको शानदार जित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र पूजनी। समाचार अब विस्तारमा।
नेपाली कंग्रेसको पदाधिकारी बैठक जारी छ। समसामयिक विषयमा छलफल गर्न कंग्रेसले बैठक बोलाएको हो। सभापति शेरबहादुर देउवा निवास बुढानीलकण्ठमा जारी बैठकमा एक संसदीय समितिमा रिक्त रहेको सभापति पदमा गरिने चयन र उपसभामुख इन्दिरा राणामाथि लागेको आरोप लगायत विषयमा छलफल हुने बुझिएको छ। रामहरि खतिवड़ाले राजीनामा दिएपछि राज्य व्यवस्था तथा सुशासन समितिको सभापति पद रिक्त रहेको छ। आगामी बुधबारसम्ममा समितिको सभापति चयन गरिसक्नुपर्नेछ। सभापतिले राजीनामा दिएको 15 दिनभित्र नयाँ सभापति चयन गरिसक्नुपर्ने कानूनी व्यवस्था छ। त्यस्तै पदीय आचरण विपरीत काम गरेको भन्दै उपसभामुख राणा मगरलाई कंग्रेस र एमालेका सांसदहरूले हटाउने तयारी गरिरहँदा पार्टीकै नेताहरू विपक्षमा उभिएपछि छलफलका लागि सभापति देउवाले बैठक बोलाउनु भएको हो।
हिन्दू महिलाहरूको महान पर्व हरितालिका तीज आज दर खाने दिनका रूपमा मनाइँदैछ। देशको अघिल्लो दिन आज महिलाहरू आफ्नो माइती, दिदीबहिनी वा आफन्तको घरमा भेला भएर दर खाने चलन छ। भोलि महिलाहरू निराहार व्रत बसेर भगवान शिव पार्वतीको पूजा आराधना गर्ने गर्छन्। तीजमा विवाहित महिला आफ्नो पतिको दीर्घायुको कामना गर्दै निराहार व्रत बस्छन् भने अविवाहितहरू सुयोग्य वरको आशा राखी व्रत बस्ने प्रचलन छ। तीजको दिन काठमाडौँको पशुपति लगायतका देशैभरका शिवालयमा व्रतालुको घुइँचो लाग्ने गर्दछ। पछिल्लो समय तीज आउनुभन्दा हप्तौं अघिदेखि नै दर खाने र खुवाउने कार्यक्रमका कारण स्वास्थ्यमा समस्या देखिन थालेको छ। लामो समयदेखि भारी खानाको उपभोग गर्दा स्वास्थ्य अवस्था खलबलिने भन्दै चिकित्सकहरूले दरका नाममा धेरै खाना नखान सुझाएका छन्। दरका नाममा धेरै खानु वा भारी खानु अनावश्यक मात्र नभई घातक पनि हुन सक्नेतर्फ सचेत रहनुपर्ने विज्ञहरूको भनाइ छ।
नेकपा एकीकृत समाजवादीले आज पार्टीको चौथो स्थापना दिवस विविध कार्यक्रम गरी देशभर मनाउँदैछ। पार्टीले सरसफाई, वृक्षारोपण, रक्तदान, अन्तर्क्रिया, स्मारिका विमोचन र शुभकामना आदान प्रदान लगायतका कार्यक्रम गरेर स्थापना दिवस मनाउन लागेको हो। काठमाडौँमा हुने केन्द्रीय कार्यक्रममा विभिन्न राजनीतिक दलका नेताहरूलाई निमन्त्रणा गरिएको छ। कार्यक्रममा अध्यक्ष माधव कुमार नेपालले नेपाली कम्युनिस्ट आन्दोलनको योगदानबारे प्रस्तुति दिनुहुनेछ। त्यस्तै अन्य नेताहरूले वामपन्थी ध्रुवीकरण, वैचारिक विचलन र मुलुकको राजनीतिक अवस्थाबारे समीक्षा गर्ने प्रचार विभागका उपप्रमुख दामोदर अर्यालले जानकारी दिनुभयो। पार्टीले मातहतका सबै जिल्ला कमिटी, प्रदेश, स्थानीय तहका संगठन र जनवर्गीय संस्थालाई दिवसको अवसरमा कार्यक्रम गर्न यसअघि नै निर्देशन जारी गरेको छ। तत्कालीन नेकपा एमालेसँग वैचारिक मतभेद भएपछि 2078 साल भदौ 9 गते नेकपा एकीकृत समाजवादी स्थापना भएको थियो।
संघीय संसद अन्तर्गत विधायन व्यवस्थापन समितिको बैठकमा आज राष्ट्रिय विधि विज्ञान प्रयोगशाला विधेयक 2081 को मस्यौदा प्रतिवेदनमाथि छलफल हुँदैछ। बैठक अपराह्न 2:30 बजे बस्ने संसद सचिवालयले जनाएको छ। सो विधेयक 2081 पौष 23 गते राष्ट्रिय सभामा दर्ता भएको थियो। जैविक वा निर्जीव वस्तु, प्रमाण, कुनै लिखित माल सामान, भौतिक वस्तु वा विद्युतीय सामग्री वा अनुसन्धानसँग सम्बन्धित राष्ट्रिय विधि विज्ञान प्रयोगशालामा परीक्षणका लागि प्राप्त वस्तुलाई वैज्ञानिक विधि र पद्धतिको प्रयोगद्वारा प्रमाण संकलन गर्न प्रयोगशाला स्थापना गरिनेछ। प्रयोगशालाको स्थापना, काम कर्तव्य र अधिकार, सञ्चालक समितिको गठन तथा काम कर्तव्य र अधिकार, परीक्षण सम्बन्धी व्यवस्था, कार्यकारी निर्देशक र कर्मचारीको व्यवस्था, प्रयोगशालाको कोष, लेखा तथा लेखा परीक्षण लगायतको व्यवस्था विधेयकमा प्रस्ताव गरिएको छ।
नेपाल शिक्षक महासंघले विद्यालय शिक्षा विधेयक 2080 मा आफ्ना मागहरू सम्बोधन नभएको भन्दै भदौ आजदेखि देशव्यापी आन्दोलन सुरु गरेको छ। महासंघका अध्यक्ष लक्ष्मीकिशोर सुवेदीले विधेयकले शिक्षकहरूको सेवा सुविधा, स्थायित्व र अधिकारलाई कमजोर बनाएको आरोप लगाउँदै आन्दोलन सुरु गरेको जानकारी दिनुभयो। गत वैशाखमा एक महिनासम्म चलेको आन्दोलन 9 बुँदे सहमतिपछि स्थगित भएको थियो। तर भदौ 6 मा प्रतिनिधि सभामा पेश भएको विधेयकमा ती सहमति कार्यान्वयन नभएकाले महासंघ पुनः आन्दोलनमा होमिएको अध्यक्ष सुवेदीले बताउनुभयो। महासंघले 2075, 2078, 2080 र 2081-82 मा सरकारसँग भएका सहमति लागू गर्न अस्थायी शिक्षकका लागि 75% आन्तरिक र 25% खुला पदपूर्ति, आवधिक बढुवा, म्याद सकिएको अध्यापन अनुमति पत्रको नवीकरण, विद्यालय कर्मचारीको तलब र पद, बाल कक्षा शिक्षकको सेवा, संस्थागत विद्यालयका शिक्षकको सुरक्षा, दण्ड पीडित शिक्षकको उपदान र शिक्षक दरबन्दी स्थानीय तहमा हस्तान्तरणको विरोध गरेको छ। महासंघ अध्यक्ष सुवेदीले आन्दोलनको पहिलो चरणमा आज प्रधानमन्त्री, शिक्षा मन्त्री र राजनैतिक दलका प्रमुख सचेतकलाई ध्यानाकर्षण गराउने बताउनुभयो। भदौ 11 देखि 20 गतेसम्म राजनैतिक दलका केन्द्रीय कार्यालय, पालिका र जिल्लाहरूमा 2 घण्टे धरना दिने महासंघले जनाएको छ।
सशस्त्र प्रहरी बल 31 नम्बर गण बीओपी शक्तिपुरले 48,05,000 मूल्यको चाइनिज इलेक्ट्रिक चुरोट बरामद गरेको छ। बर्दियाको मधुवन नगरपालिका 5 शक्तिपुरमा सशस्त्र प्रहरी नायब निरीक्षक कमलबहादुर नेपालीको कमाण्डमा 9 जनाले सीमा गस्ती गर्ने क्रममा सो चुरोट बरामद गरेको हो। साइकलमा लैजाँदै गरेको तस्कर सशस्त्र प्रहरी देख्न साथ चुरोट र साइकल छाडेर भागेको सशस्त्र प्रहरी बलले जनाएको छ। नेपालमा प्रतिबन्धित सो चुरोट भारततर्फ लैजाँदै गरेको अवस्थामा गैराती बरामद गरेको सशस्त्र प्रहरी उपरीक्षक मानबहादुर शाहीले जानकारी दिनुभयो। बरामद गरिएको सो चुरोट आवश्यक कार्यवाहीका लागि भन्सार कार्यालय पठाउने तयारी भइरहेको सशस्त्र प्रहरी बलले जनाएको छ।
बाघ र हिम चितुवा लगायत 7 प्रकारका ठूला बिराला प्रजातिको संरक्षण गर्ने इन्टरनेसनल बिग क्याट एलायन्स IBCA को नेपाल आधिकारिक सदस्य बनेको छ। नेपालले सो संस्थाको फ्रेमवर्क सम्झौतामा हस्ताक्षर गरेर औपचारिक रूपमा सामेल भएको हो। नेपाल सो संस्थामा सामेल हुनुले ठूलो बिरालोको संरक्षणका लागि विश्वव्यापी सहयोगमा प्रभाव पर्ने बताइन्छ। नेपालसहित झण्डै 100 मुलुक सो संस्थाको सदस्य बनेको छ। सो संस्थाको सदस्य नबन्दै नेपालले बाघको संख्यामा उल्लेख्य प्रगति गरेको थियो। त्यसैले आइबिए को सदस्य बन्नुको खास उद्देश्य के हो भनेर हामीले राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका सूचना अधिकारी हरिभद्र आचार्यलाई सोधेका छौँ।
र यो अलायन्सबाट हाम्रो देशमा पनि अब 7वटा मध्ये 3वटा बिग क्याट्सहरू चाहिँ पाउँछ। त्यसमा टाइगर, लियोपर्ड र स्नो लियोपर्ड हाम्रोमा पाउँछ भने त्योभन्दा अलावा अरू अफ्रिकन र साउथ अमेरिकन कन्ट्रीहरूमा समेत पाउने प्रजातिहरू जस्तै लायन, चिता, जगर, पुमा, यी प्रजातिहरूको संरक्षणलाई अन्तर्राष्ट्रिय सहयोग आदान प्रदान गर्दै यसको वासस्थानलाई सुधार गर्नको लागि आवश्यक पर्ने ज्ञान स्रोतको पनि आदान प्रदान गर्ने र साथसाथै आफ्नो एउटा देशले गरेको सफलताको जुन उपलब्धि छ त्यो अर्को देशलाई पनि सेयर गर्दै त्यसबाट पनि अरू सुधार गर्ने सम्भावना रहन्छ र सफल मोडलहरूलाई अर्को देशमा पनि लागू गर्न सकिन्छ। र यो एउटा प्लेटफर्म हो। यो प्लेटफर्मबाट हामी जस्तो देशले हाम्रो बिग क्याट पाउने पारिस्थितिकीय प्रणालीहरू, इकोसिस्टमहरू संरक्षणको लागि आवश्यक पर्ने स्रोत ज्ञानको आदान प्रदान गर्दै यसलाई अझ सुधार गर्ने। हुन त नेपाल वन्यजन्तु संरक्षणमा अब संसार सामु नै एकदमै ख्याति प्राप्त गरेको देशको रूपमा चिनिन्छ, तैपनि अब यसमा धेरै लिमिटेसनहरू पनि छन्। जस्तै हाम्रो जस्तो देशमा चाहिँ स्रोतको लिमिटेसन छ, त्यो स्रोत परिचालन गर्नलाई पनि यो आइबिसिए को प्लेटफर्म प्रयोग गरेर नेपालले धेरै फाइदा लिन सक्छ। खास गरी अब यसको अनुसन्धानमा, यसको वासस्थान सुधारको लागि आवश्यक पर्ने स्रोतहरूको परिचालनमा र हामीले प्राप्त गरेको ज्ञान मार्फत हाम्रो देशको सफलता अरू देशमा पनि सुनाएर त्यसले पनि राष्ट्रलाई फाइदा नै हुन्छ। यी विषयहरूको लागि चाहिँ इन्टरनेसनल फोरम चाहिँ उपयोगी हुन्छ। त्यसैले अब नेपाल पनि यसको सदस्य राष्ट्र हो।
यो बिग क्याट एलायन्समा जानु त राम्रै भयो स्रोतको सुनिश्चितताको लागि होइन, तर हाम्रो देशमा चाहिँ जस्तो बाघको आक्रमण, चितुवाको आक्रमणबाट चाहिँ आए दिन मान्छेहरूको ज्यान गइरहेको, घाइते भइरहेका समाचार पनि आइरहेकै छन्। त्यहाँ हामीले नियन्त्रण गर्न सकेका छैनौँ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ यो विषयलाई चाहिँ?
अब यो बिग क्याट्स भन्ने बित्तिकै हामीले जुन हिंस्रक प्रजाति भन्छौँ, जसले मासु खान्छ उसको आहाराको रूपमा, उसलाई आफ्नो प्राकृतिक वासस्थान र वासस्थानमा आहारा प्रजाति पर्याप्त भएन भने उसले आफ्नो आहाराको लागि पनि नजिकको बस्ती क्षेत्र प्रवेश गर्नु बाध्यता हुन्छ। त्यसैले नै यो बिग क्याट एलायन्सको महत्त्व हामीले कहाँनिर जोड्न सक्छौँ भने ती प्रजातिहरूको वासस्थानलाई सुधार गर्नको लागि आवश्यक पर्ने स्रोत साधन पनि हामीले जुटाउनको लागि यो फोरम प्रयोग गर्न सक्छौँ। र यदि वासस्थान सुरक्षित छ, उसको आहारा प्रजाति पर्याप्त छ भने यी कार्निभोर जो बिग क्याटको रूपमा हामीले बाघ, चितुवा र हिउँ चितुवा यिनीहरूलाई वन जङ्गल क्षेत्रभन्दा बाहिर जानु नपर्ने अवस्था सिर्जना गर्ने नै हो। त्यसको लागि यसको आहारा प्रजाति मृग प्रजातिहरू चाहिँ वन जङ्गलमा निकुञ्जमा पर्याप्त हाम्रो व्यवस्थापन सुधार कारणले उपलब्ध गराउने हो। त्यसैले मानव र बाघ बीच अब यो कार्निभोरको बीचको द्वन्द्व न्यूनीकरण गर्नमा पनि हामीले अरू देशमा प्रयोग गरेको विधिहरू हामीले प्रयोग गर्न सक्छौँ र हामीले सफलता प्राप्त गरेको विधिहरू अर्को देशलाई पनि सिकाउन सक्छौँ। त्यसैले यहाँनिर पनि यो बिग क्याट एलायन्सको चाहिँ हामी फाइदा लिन सक्ने ठाउँ चाहिँ छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। हुथी लडाकुको मिसाइलको जवाफ दिएको भन्दै इजरायलले यमनको राजधानी सनामा सैन्य कार्यवाही गरेको छ। सो आक्रमणमा परी 6 जनाको मृत्यु भएको छ भने 86 जना घाइते भएको हुथी स्वास्थ्य अधिकारीले जनाएका छन्। यी हमलाहरू यमनमा इजरायल र हुथी लडाकुहरू बीचको एक वर्षभन्दा बढी समयदेखि भइरहेको प्रत्यक्ष आक्रमण र प्रतिहमलाहरूमध्ये भएको समाचार संस्था रोइटर्सले जनाएको छ, जुन गाजामा इजरायली आक्रमणबाट उत्पन्न भएको अंश मानिन्छ। इजरायली सेनाले राष्ट्रपति भवन रहेको सैन्य परिसर, 2 पावर प्लान्ट र इन्धन भण्डारण स्थलमा लक्षित गर्दै आक्रमण गरेको जनाएको छ। हुथी लडाकुले बारम्बार इजरायल र यसको नागरिकलाई लक्षित गर्दै हमला गरेको हुँदा सो आक्रमण गरिएको इजरायली सेनाले एक विज्ञप्ति जारी गर्दै जानकारी दिएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। रियल मड्रिडले स्पेनिस ला लिगा फुटबलमा शानदार जित दर्ता गरेको छ। गैराती भएको खेलमा रियल ओभिडोमाथि मड्रिडले 3-0 को फराकिलो जित दर्ता गरेको हो। केलियन एम्बापेको 2 गोल र भिनिसियस जुनियरको 1 गोलको मद्दतमा टोलीले शानदार जित हासिल गरेको हो। जितसँगै रियल अङ्क तालिकाको तेस्रो स्थानमा छ। गैराती नै भएको अर्को खेलमा भिल्ला रियलले जिरोनामाथि 5-0 को फराकिलो जित निकाल्यो। रियल सोसिडाड र स्प्यानोलले 2-2 को बराबरी गर्दै अङ्क बाँडे। ओसासुनाले भ्यालेन्सियामाथि 1-0 को जित निकाल्यो। अङ्क तालिकामा भिल्ला रियल, बार्सिलोना र रियल मड्रिडको समान 6 अङ्क छ। बार्सिलोना दोस्रो र रियल तेस्रो स्थानमा छ।
र इंग्लिश प्रिमियर लीग फुटबलमा एभर्टनसँग ब्राइटन पराजित भएको छ। गैराती भएको खेलमा ब्राइटनलाई 2-0 गोलले हराउँदै एभर्टनले लीगमा पहिलो जित दर्ता गरेको हो। जितसँगै दुई खेलबाट 3 अङ्क जोडेको एभर्टन अङ्क तालिकाको 8औं स्थानमा छ। ब्राइटन 1 अङ्कसहित 18औं स्थानमा छ। यस्तै गैराती नै भएका अन्य खेलमा म्यान्चेस्टर युनाइटेड र फुलहम तथा क्रिस्टल प्यालेस र नटिङघम फरेस्टले 1-1 गोलको बराबरी खेलेका छन्। लीगमा आज लिभरपुल र न्यूक्यासल खेल्दैछन्। खेल नेपाली समयअनुसार राति 12:45 बजे सुरु हुनेछ। हवस् त यिनै प्रसंगसँगै मध्याह्न 12 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी सुनिता र पूजनी बिदा हुन्छौं। नमस्कार।